इन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो। यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरतितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमानन्दमाधवं परमानन्दमाधवं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। यत्कृपातमहं वन्दे परमानन्दमाधवं। परमानन्दमाधवं परमानन्दमाधवं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। लाटोले भजन गायो बैरोले सुन्यो, लङ्गडाले भञ्ज्याङ काट्यो अन्धोले देख्यो। परमानन्द माधवं परमानन्द माधवं यत्कृपातमहं वन्दे परमानन्द माधवं। यत्कृपातमहं वन्दे परमानन्द माधवम्। भगवानका दिव्यमय अमृतहरू आस्वादन गर्दै माघ महिना अथवा पौष शुक्ल पूर्णिमाको दिन आगमन भएको छ। पौष शुक्ल पूर्णिमाको आगमनसँगै सबै सनातन धर्म प्रेमी जनहरू श्री स्वस्थानी जगदम्बाको पूजा गर्न, अर्चन गर्न प्रारम्भ गरिसक्नु भएको छ। घर घरमा स्वस्थानी भगवतीका दिव्यमय पाठ महात्म्य प्रारम्भ हुने गर्दछ। सबैका हृदयमा स्वस्थानी जगदीश्वरी सबैभन्दा ठुली देवी हुन् र माघ महिनाभरि, माघ शुक्ल पूर्णिमा पर्यन्त एक महिनासम्म यो स्वस्थानी भगवतीको आराधना हुन्छ। नेपाल खण्डको साखुस्थित शाली नदीमा ठुलो उत्सव प्रारम्भ हुन्छ र आजैको पावन्यमय समयबाट माधव नारायण प्रभुको मेला पनि प्रारम्भ हुन्छ। माधव नारायण भगवानको दिव्यमय दर्शन, माधव नारायणको पूजा अर्चन मङ्गल गर्नका लागि हजारौं भक्तजनहरू नियम सेवामा बस्नुहुन्छ। भगवतीको स्वरूपको वर्णन गरिएको छ। भगवती सर्वदा कस्ती हुनुहुन्छ भने तप्त स्वर्ण समान कान्ति रुचिराम फुल्लारविन्दाननम संसिंहासन संस्थितां मणिमयै राभूषणैर्भूषितां पद्यं शूलमसिं चक्रम ददतीं हस्तैरलं कोमलै स्वस्थानी परमेश्वरीं त्रिनयनां ध्यायामि दुःखापहम्। भक्ताभीष्टविधायिनी धनगुणा दाकाङ्क्षितापूरणी दुवृत्ताद्यपहारिणी भयहरी तापत्रयोद्धारिणी। वैष्णव्यादिकमातृका परिवृता देवै नरै वन्दिता स्वस्थानी हृदयाम्बुजे विहर्ता विश्वादिमाता चिराम। स्वस्थान्या समुदीति विश्वमखिलं क्रीडाविलासात्मकां स्वस्थान्याचरणै भजामि करुणा सिन्धो सदा सादरम्। स्वस्थान्यां लयमीतु चित्तमनिषां श्रद्धा सुधापूरितां हे स्वस्थानि नमस्तु हिमतिं कृपया भक्ताञ्जनो नादर। पाद्यार्घाचमनीयकं भगवती स्नानाय पूतं जलां वस्त्रालङ्करणं विलेपनमिदां श्रीचन्दनं कुङ्कुमां मालां मञ्जुसुगन्धिपुष्परचितां धूपं च दीपं तथा नैवेद्यं विविधं पयोदधिफलां ताम्बूलमङ्गीकुरु। यस्ता दिव्यमय मङ्गलाचरण गरिन्छ भगवतीको। सज्जन वृन्दहरू, माघ महिनाको प्रारम्भ हुनका लागि पौष शुक्ल पूर्णिमाका दिनमा हात गोडाका नङहरू काटेर एक भक्त रहेर भगवतीका दिव्यमय स्थानहरूलाई दिव्यताहरू जनहरूले बनाउने गर्नुहुन्छ र स्वस्थानी भगवतीको आराधना प्रारम्भ हुन्छ। एक महिनासम्मको समयमा स्वस्थान्य अथवा सम्पूर्ण अवस्थाहरू स्वस्थ बनोस्, देश स्वस्थ बनोस्, ग्राम स्वस्थ बनोस्, परिवार स्वस्थ बनोस्, आफू स्वस्थ बन्न सकियोस् भनेर स्वस्थानी भगवतीको आराधना हुन्छ। माधव नारायण भगवानको दर्शन हुन्छ। विशेष गरेर मणिमय स्वरूप भगवती हुनुहुन्छ। मणि त सज्जन वृन्दहरू हाम्रो सौभाग्यको हो। मणि त सज्जन वृन्दहरू यो शरीरको शरीरी स्वभाव हो। त्यसैले त्यो मणिमयी जगज्जननी भगवतीको प्रकट हुने यो समय हो, दर्शन लाभ प्राप्त गर्ने यो समय हो। स्नान गर्नाले, दान पुण्य गर्नाले, यज्ञ होम गर्नाले भगवान आशुतोष त्रिपुरारी प्रभुको बालुवाको शिवलिङ्ग बनाएर पूजा गर्नाले पनि स्फटिक मणिको स्वभाव प्राप्त हुन्छ। त्यसैले त सज्जन वृन्दहरू यो एक महिनाभरि महामुनि जनहरू भक्तवृन्दहरू तीर्थाटन गर्नुहुन्छ, गङ्गाजलमा स्नान गर्नुहुन्छ र बारम्बार माघ महिनाभरि अथवा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म दिव्य प्रकारद्वारा भगवतीको आराधना हुन्छ। यो सम्पूर्ण अवस्थामा भगवतीको आराधना भइरहेको हुन्छ। जय देवी दुर्गी दुर्गति हारिणी, यो दुःखलाई हरण गर्नेवाला भगवती श्री स्वस्थानी जगदम्बा हुनुहुन्छ। त्यस्तै भगवतीलाई भक्त अभीष्ट विधायनी धनगुणा द्वारांक्षित सत्ता पूरणी दुवृत्तादपहारिणी भयहरी तापत्रयोद्धारिणी वैष्णोव्याधिक मातृका परिवृतां देवैरनि वन्दितः स्वस्थामि हृदयम्बुजै विहरतां विश्वादिमान्ताचिरम्। अथवा सम्पूर्ण प्रकारका सौभाग्य प्रदान गर्ने, अभिष्ट प्रदान गराउने वाली, धन प्रदान गराउने वाली, आकाङ्क्षा गरिएका चिजहरूलाई परिपूर्ण गराउने वाली, जीव मात्रलाई स्वास्थ्य गराउने वाली, इच्छा परिपूर्ण गर्ने वाली, सुस्वास्थ्य प्रदान गर्ने वाली श्री स्वस्थानी परमेश्वरीलाई म बारम्बार वन्दन गर्दछु।
ती भगवतीलाई के चढाएर पूजा गर्ने, कसरी अर्चन गर्ने भन्दाखेरि महामुनि जनले यहाँ बताउनु भएको छ, भगवती जगत मातालाई जनहरूले पाद्य, अर्घ्य, आचमनिम, पवित्र शुद्ध जल, वस्त्र, श्रीखण्ड, चन्दन, कुमकुम, आभूषण, सुन्दर र सुगन्धी पुष्पहरूका मालाहरू, धूप दीप नैवेद्य चढाएर, दुध दही घृत चढाएर पूजा गर्न सकिन्छ। किनकि बारम्बार आज भगवती बडो दिव्य ज्वाजल्यमान प्रकारद्वारा जीवहरूलाई कल्याण गर्नका लागि पाल्नुहुन्छ। अनेक अनेक रूपद्वारा जगत जननीको आराधना गर्ने यो पावन्यमय समय हो। श्री स्वस्थानी जगदम्बा को आराधना यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। अथवा वेदहरूले गाएका छन्, उपनिषदहरूले गाएका छन्, शास्त्रहरूले गाएका छन्, ब्रह्माजीले गाउनुभएको छ, विष्णुले गाउनुभएको छ, भगवान शिवले गाउनुभएको छ, सम्पूर्ण मरुद्गणहरूले गाएका छन्। तुन्वन्ति दिव्यैस्तवै देवहरूले गान गर्नुभएको छ। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर गान गर्नुभएको छ। अखिलेश्वर आनन्दधाम चन्द्रमौलेश्वर भगवान शिवले शक्तिको उपासना गर्नुभएको छ। बारम्बार क्षीराब्दशाही नारायण प्रभु शक्तिको उपासना गरिबक्सिन्छ। स्वस्थानी भगवतीको आराधना गर्नुहुन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवै वेदै सङ्ग पदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। त्यसैले ती भगवती जगत जननीको ध्यान गर्नका लागि योग्य मुनिन्द्र जनहरूले ध्यान गर्नुहुन्छ। कुटस्थ ब्रह्मज्ञानीहरूले बारम्बार मणिमयी जगत जननीको आराधना गर्नुहुन्छ। त्यस्तै भगवतीका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। जब माघ महिनाको समय आउँछ सज्जन वृन्दहरू, त्यो समयमा भगवतीको आराधना गर्नका लागि सम्पूर्ण देवहरू गङ्गामा, सरस्वती, रेवा, पयस्विनी, नर्मदा जनै यी जनहरूमा सवारी भइबक्सिन्छ। किनकि यो समयमा जल नै शक्ति स्वरूपिणी जगतजननीको आशीर्वचन स्वरूप भएको हुन्छ। त्यसैले हामी जलमा गएर विशेष स्नान गर्छौँ। माघ महात्म्य भन्छौँ नि, माघ महिनाभरि नै स्नानको महात्म्य छ। अग्नि आगो बालेर आगो ताप भनेर ठाउँ ठाउँमा आगो बालेर छोड्ने दान छ। तिल आदि चढाउने विशेष महात्म्य छ। स्वस्थानी परमेश्वरीको प्रसन्नताका लागि बदरी अथवा बयरफल, यस्तै गरेर ताम्बुल, सुपारी, नारिकेलियम, नरिवल, वस्त्रादि सौभाग्यदीहरू अर्पण गरेर हामी पूजा गर्दछौँ। मध्याह्न कालको समयमा विशेष गरेर भगवतीको आराधनाको मङ्गलमय समय मानिएको छ। अनुकूल भएसम्म मध्याह्न कालको समय भगवतीको आराधना गर्ने समय, भवानी शङ्करको आराधना गर्ने समय यो मङ्गलकारी छ। किनकि यो व्रत हिमाद्री तनया जगतजननी पार्वतीले गर्नुभएको छ। हिमाद्री तनया जगतजननीका श्री कृपाले, भगवान शिवका श्री आज्ञाले यो पृथ्वी तलमा अगस्त्य महामुनिलाई कुमारजीले यो दिव्यमय अमृत श्रवण गराउनु भएको छ। समृत सम्पूर्ण जीव मात्रले भाग्यको उदय हुनका लागि, आफ्नो कार्य सफल गर्नका लागि, जीवन सफल गर्नका लागि आद्याशक्ति जगतजननी स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ। हामीले ऊ यो त्यो यस्तो होइन, समय के आइरहेको छ त्यो समय अनुसार दौडनुहोस्। समय अनुसार दिव्यता भगवती भगवान नारायण प्रभुका स्वरूपहरूको गान गरौँ भने यो कल्याणकारी हुन्छ। किनकि साक्षात पार्वती जगदम्बा पाथीभराको ऊ गुफामा लुकेर भगवान शिवको आराधना गर्नुहुन्छ।
घृतकुल्य पयकुल्य अथवा घिउको खोलो, दुधको खोलो, रगतको खोलो, जल शुद्ध जलको खोलो बारम्बार परिवर्तन भई भई बग्दछ। कसैले पारे त होइन। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातन। यत्कृपा भगवतीको यो जगतजननीको आशीर्वचन हो। तपाईँहरू सुन्न सक्नुहुन्छ, गएर हेर्नुहोस्। आवाज टाढाबाट ठुलो आवाज सुनिन्छ, घुम्दै जानु त्यहाँ केही गङ्गा नदीहरू केही पनि देख्नु। कावेरी सरयो समुद्रणी नारायणी निर्मला पुष्कर आदि तलाउको जल पनि मनले तयारै गरी सङ्कल्पै गरी पाँच अमृतहरू पारे तयार हे हरि भनेर योगीहरूले आज्ञा हुन्छ। यहाँ जगतजननीले ध्यान गर्नुभएको छ। त्यसैले हामी त्यही सिद्धपीठमा, त्यही भगवतीले तपस्या गरिबक्सेको माङ्गल्यमय स्थानमा दर्शन गर्नका लागि हजारौं जनहरू शिव शिवाको आशीर्वचन लिनका लागि काम बोकेर पाल्नुहुन्छ। कोही काम नबोकी पनि पाल्नुहुन्छ, कोही सकाम कर्मद्वारा पाल्नुहुन्छ, कोही निष्काम कर्मद्वारा पाल्नुहुन्छ। यहाँले देख्नुभएकै छ हजारौं जनमानसहरू श्री पाथीभरा भगवती जगदम्बाका चरण कमलको आशीर्वचन लिन जानुहुन्छ। हामी पनि जान्छौँ, हजुरहरू पनि पाल्नुहोस्, किनकि हिमालको दर्शन परम दिव्यमय छँदैछ। यसको साथमा भगवती जगत जननीले तपस्या कसरी गर्नुभयो, श्री स्वस्थानी भगवतीको आराधना कसरी गर्नुभयो, साक्षात भगवान महादेवलाई कसरी अभिष्ट रूपमा प्राप्त गर्नुभयो, यो सिद्धभूमि यस्तो दिव्यमय छ। यसैले सज्जन वृन्दहरू, जनमात्रले भगवती जगत जननीको दुःखमा परेका अवस्थामा, अप्ठ्यारो असजिलो परेका अवस्थामा, जेलमा परेको अवस्थामा, सम्पदा हरण भएको अवस्थामा, शत्रुले आक्रमण गरेको अवस्थामा, देशको अवस्था सङ्कटग्रस्त भएको अवस्थामा स्वस्थानी भगवतीको महात्म्य सुन्नुपर्छ। स्वस्थानी भगवतीको महात्म्य सबले सुन्नुपर्छ। यो आवश्यकै हो। यो वैज्ञानिक रूपले पनि आवश्यक हो, यो भौतिक रूपले पनि आवश्यक हो, यो आध्यात्मिक रूपले पनि परम आवश्यक छ। कारण किनकि हामी सम्पूर्ण प्राणी मात्रलाई आनन्द चाहिएको छ, सुख चाहिएको छ, धन दौलत ऐश्वर्य आदि सबै चाहिएको छ। किनकि श्री स्वस्थानी परमेश्वरी साक्षात प्रकारद्वारा जीव मात्रको अभीष्ट परिपूर्ण गर्नेवाली हुनुहुन्छ। त्यस्तै जगत जननीको जनमात्रले घर घरमा दीप बालेर भवानी शङ्कर प्रभुको आराधना गर्दै श्री स्वस्थानी परमेश्वरीको महात्म्य गुन्जायमान ठुलो स्वरले पाठ गर्नुपर्दछ अथवा सुन्ने गरी। कोही सुन्ने नभए पनि हामी आफैले पनि सुन्न सकिन्छ नि। आफैले गाउने, सुन्ने, बोधन गर्ने, आफैले बुझाउने, शान्ति हुने। अलि साह्रो पाठ गरेदेखि अलि परतिर पनि कतै सुनिन्छ। यसैले जगतजननीको यो दिव्यमय महात्म्य परम दिव्यमय छ। भगवान माधव नारायणको दर्शन गरेर जनहरू साक्षात परमेश्वरीको दर्शन लाभ प्राप्त गर्दछन्। त्यस्ता भवानी शङ्कर प्रभु प्रत्यार्थका लागि श्री स्वस्थानी परमेश्वरीको आराधना हुन्छ। जनमात्रले देवहरूले स्तुति गरिनुभएकी सम्पूर्ण प्राणी मात्रले आराधना गर्न योग्य जगतजननी श्री स्वस्थानी परमेश्वरीको आराधना गरून्, सबै सुखी र मङ्गल हुन् भन्ने दिव्यमय कामना छ। कुमारजीले भन्नुभयो, पद्मकल्पको समय छ। पद्मकल्पको समयमा हे अगस्त्य महामुनि, यो जल सम्पूर्ण प्रकारद्वारा जलमय भएको थियो। भगवान क्षीराब्द शाही नामले समुद्रमा शयन गरिबक्स्यो अनि भगवानका नाभि कमलबाट, नाभिबाट कमलको डन्डा निक्ल्यो, त्यहाँ फुल असाध्यै राम्रो कमलको फुल फुल्यो।
नाभि कमलबाट फुलेको दिव्य फुलका बीचमा केसर छ, त्यो केसरबाट ब्रह्माजीको उत्पत्ति भयो। र ब्रह्माजीको उत्पत्ति भयो, चार मुख भएका ब्रह्माजीले विचार गर्नुभयो पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर यो म कहाँबाट आएँ, म कहाँबाट जन्मेँ, को हुँ म भनेर उहाँले विचार गर्नुभयो। चारैतिर हेर्नाले उहाँको चार मुखहरू भए। त्यसैले चतुरानन पञ्चानन राजे, ब्रह्माजीले चारैतिर हेर्नुभयो, ब्रह्माजीको सृष्टि भयो, उहाँले विचार गर्नुभयो यो कहाँसम्म आएको होला भनेर विचार गर्न लाग्नुभएको थियो। मस्त निन्द्रामा ध्यानमा मग्न हुनुभयो, तप गर्नु भन्ने आवाज आयो, तप तपस्या गर्न लाग्नुभयो। भगवानका दुईटा कानबाट काने गुजी निक्ले, हे अगस्त्य महामुनि, अनि त्यो काने गुजीबाट मधु कैटभ नाम गरेका दुईटा राक्षस, मधु र कैटभ नाम गरेका राक्षसको जन्म भयो। उनीहरू जन्मेपछि नै भगवानको शक्तिबाट जन्मेको हुनाले मल्दै किन नहोस्, उसको शक्तिबाट जन्मिया हुनाले ऊ जस्तै पराक्रमी भए। अब हामी यो कोर कहाँ को रहेछ सब खान्छौँ भनेर उफ्रिन लागे। ब्रह्माजीका छेउमा पुगे, ब्रह्माजीलाई खान लागे। ब्रह्माजीले असाध्यै डराउनु भयो, काम्नुभयो र सुतिरहनुभएका भगवान श्री विष्णुलाई जगाउनका लागि जगत जननीको आराधना गर्नुभएको छ। हे जगत जननी, हे योगमाया, योगमायाको सहाराले भगवान समुद्रमा शयन गर्नुभएको छ अथवा क्षीराब्द शाही नामले भगवान शयन गर्नुभएको छ। यहाँ दैत्यहरू मधुकैटभी राक्षसहरू आएर मलाई खान लागे, रक्षा गरी बक्स्योस्, भगवानलाई जागा गराइदिई बक्स्योस् भनेर आज्ञा भयो। भगवती प्रसन्न भएर निन्द्रा देवी स्तुति जुन गरिएको थियो यसबाट प्रसन्न भएर निन्द्रा भगवानको शरीरबाट निक्लेर जानुभयो। सज्जन वृन्दहरू, सज्जन ठुला ठुला महामुनिजनहरू सुत्ने बेलामा भन्नुहुन्छ, हे निन्द्रा देवी, अब सुत्नु पर्यो, यो शरीर मुडोलाई सुताउनु पर्यो, हजुर आइदिनुहोस् भनेर बोलाउनुहुन्छ। आएपछि अब आउनुभयो भनेर सुकला गर्न अथवा शयन गर्न प्रारम्भ गर्नुहुन्छ। हामी त त्यसो खर खर निन्द्रा लागेन भनेर कराउँदै बुटी खाँदै के अरे ट्याब्लेट खाँदै सुत्छौँ। त्यसो होइन, हामीलाई निन्द्रा लागेन भन्ने सबैभन्दा ठुलो ट्याब्लेट मसँग छ, भगवान्सँग पनि छ। के छ भन्दाखेरिमा सबैभन्दा ठुलो ट्याब्लेट हो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, यो मन्त्र जप्नुहोस्। अथवा जब भगवानका नाम गाउन सुरु गर्नुहुन्छ नि, नभएको निन्द्रा पनि कुदेको कुदै आउँछ, निन्द्रा देवी आउनुहुन्छ, त्यो सुकला आफै गर्न पाइन्छ। त्यसो हुनाले जब हामी बाटो छोडेर मै सबै थोकको जान्ने हो, यसो गर्दा यसो होला भन्ने भाव हामी ज्यादै लिएर आउँछौँ नि, जित एव जितेन्द्रिय सबै जित्छौँ भनेर इन्द्रियलाई नै अगाडि बढाएर हिँड्छौँ, त्यस समयमा हामीलाई बाटो भुलिएको हुन्छ, दुःख प्राप्त हुन्छ। कल्याण ब्रह्म आनन्दमय भगवानको स्वरूपको ज्ञान यहाँ हुन सक्दैन। अखिलेश्वर आनन्दधाम भगवान परमात्मामा सम्पूर्ण जनमात्रको परम कल्याण हुन्छ, परम आनन्दत्व प्राप्त हुने गर्दछ। त्यसो हुनाले परम कल्याणको स्वभावद्वारा नै भगवतीको जगतजननीको कृपा हुन्छ। जगतजननी माया देवीले, निन्द्रा देवीले भगवानलाई छोडिदिनु भयो। भगवानले उठेर यताउता झलसुलुस हेर्नुभयो, निन्द्रा छैन, कहाँ गइन् भन्दा ब्रह्माजीले स्तुति गर्नुभयो, निन्द्राले छोडेर जानुभयो, भगवानलाई जागा गराइदिनु भयो र भगवानसँग लड्नका लागि मधुकैटभ राक्षसहरू आए। आफ्नै कानबाट निक्लेका कानेकुजी हुन्, त्यसैबाट निक्लेका मधुकैटभ राक्षस हुन्। यिनीहरू लड्न आए भगवानका साथमा। 500 वर्ष भनेर बताइएको छ। यत्रो धेरै समयसम्म महायुद्ध भयो र मधुकैटभले कहिल्यै पनि हारेनन्। किन हारेनन् भन्दा उसको अंश हो, कहाँ हार्छ? भगवानले विचार गर्नुभयो अब यो चाहिँ हारिने हो, यिनीहरूलाई जित्न सकिन्न, अब उपाय गर्नु पर्यो भन्ने विचारले म हारेँ, अब तिमीहरूले जितेछौ भनेर भगवानले आशीर्वचन माग्नका लागि आज्ञा हो।
तिमीहरूले हार्छौ अथवा जित्छौ त्यो थाहा भएन, तर म जित्छु, पक्कै तिमीहरूलाई जित्छु, आशीर्वाद माग भनेर आज्ञा भयो। ओहो, हार्नेले पो आशीर्वाद माग्नुपर्छ, जित्नेले आशीर्वाद माग्छ। हामीले जित्छौँ, तपाईँलाई मारेरै छोड्छौँ भन्छन्। ठिकै छ, मैले हारेँ, अब्बा हारेँ मैले, मलाई तपाईँहरूले वर दिन सक्नुहुन्छ त? सक्छौँ। भगवान्ले वर माग्नुभयो, त्यसो भए म तपाईँहरूलाई मार्न सकौँ, म तपाईँहरूलाई मार्न सकौँ, मधुकैटभ राक्षसलाई आफूले मार्न सकौँ भन्ने वरदान माग्नुभयो भगवान्ले। ओहो, गल्ती भनिएछ कि क्या हो, अब बोलिहाल्यो ठिकै छ, तथास्तु भनेर उनीहरूले भगवान्लाई वर दिए। भगवान्ले सहज तरिकाले मधुकैटभलाई वध गरिबक्स्यो। पुराण पुरुषोत्तम भगवान की जय। यो सृष्टिको दिव्यमय स्वभावमा हे अगस्त्य महामुनि, यिनीहरूको शरीरबाट यो सारा त्रिलोक 14 भुवन बन्द भयो, सबै द्वीपहरू बन्द भए, रगतबाट सम्पूर्ण समुद्रहरूको निर्माण भयो र यो जमिन जति पनि देखिन्छ यो मांसबाट बनेको छ। यसैबाट नै यो पृथ्वी धरणीको सृष्टि भएको हो भन्ने कुरा बुझ्नु। यसलाई विस्तारपूर्वकले कुमारजीले अगस्त्य महामुनिलाई बताउँदै हुनुहुन्छ। ब्रह्माजीले अब मधुकैटभको वध भयो, पृथ्वीको सृष्टि पनि भयो, यहाँ माथि सृष्टि गर्ने विचार गरेर 84 लाख प्रकारका जीवहरूलाई सृष्टि गर्नुभयो, प्राणीहरूलाई सृष्टि गर्नुभयो। उभयचर, जलचर, स्थलचर, स्थलचर, दुई खुट्टे, चार खुट्टे, हजारौँ खुट्टे, कस्ता कस्ता प्रकारका जीवहरूको जन्म दिनुभयो, यिनीहरूलाई सृष्टि गर्नुभयो। यिनीहरू कसैको पनि बुद्धि फर्केर आएन र अन्तिममा भगवान शिवको आराधना गर्नुभयो। हे शिव, मलाई सृष्टि गर्नका लागि हजुरले आज्ञा भयो, धरणी पनि दिनुभयो, सब सृष्टि गरेँ मैले, प्राणीको सृष्टि गरेँ, तर बुद्धि नभएका भए, यिनीहरूको बुद्धि त्यस्तो भएन। अब बुद्धि भएको यस्तो प्रकारको जनको सृष्टि गर्दछु, आशीर्वचन पाऊँ भनेर भगवान महादेवको श्री स्वस्थानी परमेश्वरीको आराधना गर्दै हुनुहुन्छ। र यसबाट प्रसन्न भएर भगवान महादेवको आशीर्वचन प्राप्त गरेर फेरि यो धरणीको दिव्यमय स्थानमा बुद्धि भएको, विवेक भएको, विचार भएको, भाव भएको, भजन गर्न सक्ने, परमात्माको तत्त्वलाई बोधन गर्न सक्ने, स्तुति गर्न सक्ने, सुख दुःख भनेर जान्न सक्ने यस्तो मानव मनुष्यको सृष्टि ब्रह्माजीले गर्नुभयो भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको मङ्गल्यमय प्रथमोध्यायको महात्म्य यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्स श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निरीक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोभरीहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। ओम माधव नारायणाय नमः। भक्तर भगवान की जय। स्वस्थानी परमेश्वरी भगवती आमा की जय। माघ महात्म्य की जय। जय जय श्री राधे श्याम।